योनाह परमेश्वरबाट भाग्न खोज्छ। तर योनाह परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेट्टाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। योनाह 1 अध्यायको 3 पद। परमेश्वरले योनालाई निनवे गएर उहाँको सन्देश सुनाउन भन्नुभयो, तर योनाले उहाँको आज्ञा मान्न चाहेनन्। त्यसको सट्टा उहाँ योप्पा झरेर परमेश्वरको आदेशबाट भाग्न खोज्नुभयो। कहिलेकाहीँ परमेश्वरका सेवकहरू पनि उहाँको कामबाट पछि हट्न खोज्छन्, तर जब हामी उहाँको आज्ञा मान्दैनौँ त्यसको परिणाम के हुन्छ? योनाले परमेश्वरको नजिकको सम्बन्ध र उहाँको प्रेमको आनन्द गुमाए। जब हामी साँचो विश्वासका साथ प्रभु येशूको सेवा गर्छौँ, तब परमेश्वर सधैँ हाम्रो साथ हुनुहुन्छ। यदि संसार नै हाम्रो विरुद्धमा भए पनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामीलाई कुनै फरक पर्दैन। तर जब हामी परमेश्वरको बाटोबाट हट्छौँ, तब हामी दिशाविहीन जहाज जस्तै बन्छौँ। त्यसपछि हामी पछुताउँदै भन्न थाल्छौँ, हे प्रभु, म तपाईँको बाटोबाट किन हटेँ? मैले तपाईँको उपस्थितिको आनन्द गुमाएँ। त्यसै गरी योनाले मनको शान्ति पनि गुमाए। पापले सधैँ विश्वास गर्नेको खुसी र आनन्द नष्ट गर्छ। जब हामी परमेश्वरको बाटोमा हुँदैनौँ, तब हामी उहाँको सुरक्षाको प्रतिज्ञामा भर पर्न सक्दैनौँ। योनाले भन्न सक्दैनथे, हे प्रभु, म तपाईँको काम गर्दैछु, कृपया मलाई सहायता दिनुहोस्। बरु उहाँले आफ्नो आज्ञा नमान्दा भोग्नु परेको दुःखको सामना गर्नु पर्यो। प्रिय विश्वास गर्नेहरू, कृपया योना जस्तो गल्ती नगर्नुहोस्। यदि हामी परमेश्वरको कामबाट भाग्छौँ भने अझ बढी समस्यामा पर्छौँ। अन्त्यमा योनाले निनवे जानै पर्यो। परमेश्वरको बाटो नअपनाउँदा झन गाह्रो हुन्छ। त्यसैले जति सक्दो छिटो उहाँको आज्ञा मानौँ। आउनुहोस्, प्रार्थना गरौँ। हे परमेश्वर, मलाई तपाईँको आज्ञा पालन गर्न सहयोग गर्नुहोस्। म तपाईँको योजना र इच्छा अनुरूप हिँड्न चाहन्छु। कृपया मलाई तपाईँको उपस्थितिमा रहन दिनुहोस् र तपाईँको इच्छालाई पुरा गर्दा आनन्द दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।